के पी शर्मा ओली गुन्डुमा बोल्दै हुनुहुन्छ।
सुशीला कार्कीको डरले के पी ओली भाग्छ गुन्डु? के सोच्यो तपाईहरुले? कतिले नाम सुन्नुभएको थियो अहिले गृहमन्त्री? मैले त नाम पनि सुनेको थिएन। गृहमन्त्री भएपछि थाहा पाएँ। गृहमन्त्रीको सम्बन्धमा मलाई धेरै केही भन्नु परेको छैन। गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु।
म डराएर भाग्ने मान्छे होइन भन्नुभएछ। एउटा जंगलमा एउटा खरायोले झुकिएर गाँजा खाएछ। त्यो गाँजा खाएको खरायो अगाडि बढ्दै जाँदा उताबाट हात्ती आउँदै गरेको देखेछ। गाँजाको सुरमा लठिएको खरायोले हात्तीलाई धम्की दिएछ, मसँग सक्छस् खेल्न? हात्ती केही पनि बोलेन। अझै धम्क्याउँदै छेउमा गएपछि हात्तीले सुँडले बटारेर पर फ्याल्दैछ। अनि खरायोले भनेछ, सक्दिन भने भइहाल्छ नि, उचालेर पछार्नु पर्छ। अहिले के पी ओली त्यसै भन्दैछ, डराएर भाग्ने होइन, म भाग्दिनँ, सकिन भने छोडिदिन्छु आफ्ना कार्यकर्तालाई पनि भन्नुभएछ। बङ्गलादेश जस्तो हुन्छ हामीले भनेकै थियौँ, मैले यही कार्यक्रममा भनेको थिएँ, यहाँहरू सबै हुनुहुन्थ्यो। के पी ओलीले त्यही दिन बोलेका थिए, यो बङ्गलादेश जस्तो होइन, नधम्काउनुहोस्। मैले जवाफ दिएको थिएँ। बङ्गलादेशमै पनि यस्तो हुँदैन शेख हसिनाले भन्दै थिइन्, भयो त्यस्तै भएपछि थाहा हुन्छ। अहिले सञ्चार माध्यमहरूमा सिधै आएको छ। यति नै बेला हामीले यो बोल्दै गर्दा यो आयोग नक्कली हो, नक्कली आयोगको कुनै पनि प्रतिवेदन मान्दिन के पी ओलीले भनिसक्नु भएको छ। सरकारको प्रवक्ता, गृहमन्त्री र प्रधानमन्त्रीले अख्तियारको प्रमुखलाई हटाउन सकिँदैन, संविधान बाधक छ भनिसक्नु भएको छ। मैले सुरुमै भनेको थिएँ, जेनजी साथीहरू, तपाईहरूले सुशीला कार्की जस्तो भ्रष्टतम व्यक्तिलाई, यति अनैतिक व्यक्तिलाई सँगसँगै ग्रन्डम थियोरी भन्ने विश्वविद्यालयमा पढाएको दिन एब्सेन्ट भएर नबुझेका होलान्। डाक्टर चन्द्रकान्त गेवालीले पनि, ओम प्रकाश अर्यालले पनि, सुशीला कार्कीले पनि, अथवा चिट चोरेर पास भएर वकिल भएका होलान्। यो त सिधा छ, पार्टीको झोले भएर न्यायाधीश हुँदै प्रधान न्यायाधीश हुनुभएको हो उहाँ। त्यसैले राम्रो पढ्न पाउनु भएन, बुझ्नु भएन। केवल दलको झोले भएको कारणले न्यायाधीश हुनुभएको थियो। दलको तर्फबाट उहाँ चुनाव लड्नु भएको थियो बार एसोसिएसनको। सबैलाई थाहा छ यो व्यवस्थामा दलको कोटाबाट न्यायाधीश हुन्छ, त्यसै गरी हुनुभएको र उहाँलाई ग्रन्डम थ्योरी के हो थाहा थिएन, वा जेनजी साथीहरूले हामीलाई राजनीति केही पनि थाहा छैन तपाईँहरूले गरिदिनुहोस् भनेर भनेपछि थाहा पाए यी वकिलहरू, न्यायाधीश, प्रधान न्यायाधीश भइसकेकाहरूले, र एउटा यस्तो चक्रव्यूह बनाएर फसाइदिए, आन्दोलनमा बगेको रगत पानी भयो। मैले त्यति बेला भनेको थिएँ जेनजी साथीहरूलाई, तपाईँले यो संविधान मान्छु भन्ने बित्तिकै अब तपाईँको कुनै पनि माग पुरा हुँदैन।